रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका आम समस्या नै हुन्। त्यस कारणले हामीले तत्कालै त्यसलाई आजको आजै सम्बोधन गर्न सक्ने त्यो क्षमता अभिवृद्धि गर्न भ्याइसकेका छैनौँ भर्खरै सरकार गठन भएको हिसाबले। त्यसका लागि त्यहाँ भएको दूतावास र त्यहाँका संयन्त्रलाई अझ बढी चुस्त बनाउने र अझ बढी नागरिकको गुनासोलाई सम्बोधन गर्न सक्ने, त्यहाँ आवश्यक पर्ने चाहे स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुन्, त्यहाँ कागजपत्रका सम्बन्धित विषयहरू हुन्, त्यहाँ धेरै कुराहरू एउटा मानिस लामो समय बसोबास गर्ने ठाउँमा धेरै कुराहरू आउँछन्, जे जस्ता जनजीवनका लागि आइपर्ने समस्याहरू छन् तिनलाई समाधान गर्ने संयन्त्रलाई अझ चुस्त बनाउन सकिने कुराहरू गरेर आइएको छ। समस्या त तिनै हुन्, प्रदेशमा हुने समस्याहरू लगभग उस्तै उस्तै हुन्, तर त्यसलाई सम्बोधन गर्ने, त्यसलाई समाधान गर्ने संयन्त्र चुस्त भयो भने ती समाधानलाई मिनिमाइज गर्न सकिन्छ, तिनलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैतर्फ नै मैले इङ्गित गरेँ।
बोर्डदेखि कहीँ कतै भिजिबिलिटी मेरो आँखाको कमी भएको हो कि नेपाल फर्किने बोर्ड तपाईँले भन्नुभएको थियो नि 100 दिन पुरा भइसके पछाडि विदेशबाट नेपालीहरू फिर्ता ल्याइन्छ, विमानस्थलहरूमा ठुल्ठुला बोर्ड हुनेछन् भन्नुभएको थियो।
बोर्ड भन्नाले के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड?
मैले हेरेँ कहीँ कतै देखिनँ। मेरो भिजिबिलिटी कम भएको कि सभापतिज्यूले देखाइ पो दिनुहुन्छ कि?
तपाईँले प्रश्न गरेर तपाईँले सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। 100 दिन पुगेपछि कतिजना आउनुभएछ, कतिजना आउनुभएको रहेनछ, त्यो बुझेर तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छन्। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
भनेको पत्रकारितामा हुँदा जस्तो सहज भएन।
लोकप्रियताका लागि त एकदमै सजिलो हुन्छ, तर समस्या समाधान गर्नको निमित्त त्यसका चरणहरू हुन्छन्। कुनै पनि कामका चरणहरू हुन्छन्। तपाईँको रिपोर्टिङको पनि एउटा चरण हुन्छ, तपाईँ निस्कनुहुन्छ, सामान प्याक गर्नुहुन्छ, आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, प्रश्न लिएर जानुहुन्छ, एडिट गर्नुहुन्छ, राख्नुहुन्छ, अनि मात्र आम नागरिकका जान्छ नि। यस्ता चरणहरू हुन्छन् भने आम जीवनका कूटनीतिका पनि चरणहरू हुन्छन्। त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको छ।
जस्तो अब यो रासोको सरकार बनेको 100 दिन पुग्न लाग्यो।
सभापतिज्यू, एउटा मेरो प्रश्न। सभापतिज्यू, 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 एउटा मेरो प्रश्न।
भइहाल्छ नि फेरि।
जस्तो कि डिप्लोमेसी, एकैछिन, एउटा मैले जस्तै डिप्लोमेसीमा चाहिँ जहिले पनि अब हामी भारत भ्रमण गयौँ या।
हजुर, मैले आफ्नो म सकिहाल्छु, म आउँछु, तपाईँको प्रश्न लिन्छु नि म। तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने अघि मैले सुरुवात गरिहालेँ, बैठकहरू पारदर्शी ढङ्गले अगाडि बढियो, जसमा परराष्ट्र मन्त्रालय सम्बद्ध अहिले कार्यवाहक राजदूतलाई नै राखेर हामीले प्रश्न गऱ्यौँ, हामीले कुराकानी गऱ्यौँ। त्यसले गर्दा त्यसको चाहिँ पारदर्शिताको कुरा मैले गरिहालेँ। त्योभन्दा पनि अझ पर गएर मेरो एउटा लेख पनि एउटा दैनिकमा भारतीय हिन्दुस्तान टाइम्समा त्यो लेख पनि आएको थियो। त्यस लेख मार्फत हामीले राजसभा सरकारले कस्तो किसिमको सहभागिता, कस्तो किसिमको सहकार्य चाहन्छ भन्ने कुरा त्यहाँ स्पष्ट पारिएको थियो। कनेक्टिभिटीका कुराहरूदेखि लिएर धार्मिक पर्यटनसम्मका कुराहरूमा हाम्रा प्राथमिकताहरू के हुन् र हामी हाम्रो सम्बन्धबाट कस्तो लाभको अपेक्षा गरिरहेका छौँ, हाम्रा सम्बन्धहरू कहाँ पुगुन् भन्ने हामीले चाहना राखिरहेका छौँ, त्यसको स्पष्ट खाका हामीले राखेका छौँ र त्यसैभित्र केन्द्रित रहेर बैठकहरू भएका छन्। र हामीले एउटा के भने के ल्यायौँ के पायौँ भन्ने कुरा होइन, सँगै कहाँ पुग्यौँ भन्ने कुरा जरुरी हो। नेपालले आफ्नै क्षमताले आफ्नै क्यापासिटीले गर्ने कुराहरू कयौँ छन् भने कयौँ कुराहरू सहकार्य सद्भावका आधारमा हामीले अगाडि बढ्नुपर्ने कयौँ विषयहरू रहन्छन्। त्यसको एउटा नयाँ सरकार बनिसकेपछि एउटा मित्र राष्ट्रसँग हामीले के अपेक्षा गर्ने, लगानीका कुराहरूमा, सहकार्यका कुराहरूमा र हाम्रो वर्षौँदेखि रहेको एउटा सद्भावपूर्ण सम्बन्धका आधारमा हामीले राष्ट्रका रूपमा कुन लाभलाई लिन सक्छौँ र कुन विषयलाई प्राथमिकीकरण गर्न सक्छौँ भनेर प्राथमिकताहरू छुट्याएर कुराकानी गर्ने अगाडि बढेको छ। राजनीतिक तवरमा भएको एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको निमन्त्रणामा भएका विषयहरू भएको हुनाले मैले भने जस्तै यो चरणमा हामी प्रवेश गरेका छौँ। त्यसै चरणबाट आफ्ना कुरा स्पष्ट राखिसकेपछि अस्पष्ट लुकीछिपी अपारदर्शी सम्बन्धहरू होइन, पारदर्शी, स्पष्ट र कहाँ जाने भन्ने कुराको गन्तव्य तय गरेर हिँड्न सुरु गरिएको यात्रा भएको हुनाले यो एक हिसाबले रिसेट जस्तो पनि हो कैयौँ विषयको। यो रिसेट गर्ने काममा यो भ्रमणले मद्दत गर्छ भन्ने मैले आशा गरेको छु।
प्रधानमन्त्री मोदीजीले के
अब समस्या त भारतमा अब त्यस्तो तामझाम जस्तो तपाईँहरूलाई लागेको होला, मलाई लागेन। एउटा अतिथिलाई यसपटकको भ्रमणको सबभन्दा ठुलो विशेषता के भने धेरै जस्तो अलिकति यो विदेश भ्रमणहरू, उच्च राजनैतिक भ्रमणहरू बन्द कोठामा हुने अनि त्यो के भयो कसो भयो भन्ने नहुने त्यस्तो परम्परा नभइकन हामीले गरेका सम्पूर्ण कुराकानीमा हामीले विभिन्न मित्र राष्ट्रका प्रतिनिधिहरू पनि, शीर्ष नेतृत्वसँगै प्रतिनिधिहरू पनि र हामीले पनि विशेष गरेर मेरा सबै बैठकहरूमा राजदूतावासका अहिले कार्यवाहक राजदूत नै उपस्थित हुनुहुन्छ। त्यस कारणले यो भित्र एउटा कुरा बाहिर एउटा कुरा हुने र अपारदर्शिता हुने त्यस्तो कहीँ कतै सुनिएको त्यस्तो परिस्थितिलाई अन्यथा बाहेक कहिलेकाहीँ एकल भेटघाट पनि हुँदै नहुने भन्ने त होइन, तर त्यो कुनै परिस्थितिवश हुने कुरा बेग्लै हो। त्यसभन्दा बाहेक पारदर्शिता पनि एउटा महत्त्वपूर्ण विषय थियो। त्यस कारणले पारदर्शी छलफल भएको छ। छलफलका विभिन्न चरणहरूमा हामी प्रवेश गरेका छौँ र विशेष गरेर यो राजनीतिलाई अलिकति अर्थ राजनीतिमा परिणत गर्ने र हामीले अवलम्बन गरेको विकास कूटनीति, डेभलपमेन्ट डिप्लोमेसी र त्यसलाई आधार मानेर हामीले छलफलहरू गऱ्यौँ। र विशेष गरेर नेपालले एउटा ऐतिहासिक जनमत प्राप्त गरिसकेपछि छिमेकी राष्ट्र भारतको त्यो परिप्रेक्ष्यमा त्यो लगत्तै भएको यो भ्रमणमा हामीले गर्नुपर्ने कुराहरू धेरै थिए। अघिल्ला सरकारहरूले गरेका कैयौँ राम्रा कामहरूका निरन्तरताका विषयमा, कैयौँ अल्झिएका सुल्झन बाँकी रहेका विभिन्न विकास आयोजनाहरूको बारेमा, त्यसलाई कसरी सुसम्पन्न गर्ने भन्ने बारेमा लगायत आपसी हितका विषयमा र विशेष गरेर बदलिँदो विश्व परिवेशमा संसारले एउटा विकास र समृद्धिको एउटा फड्को नै मारिसकेको अवस्थामा हामीले राजनीतिक परिवर्तन प्राप्त गरिसक्दा पनि राजनीतिक परिवर्तन प्राप्त गरिसकेपछि पनि अलिकति अस्थिरता, सधैँ विभिन्न किसिमको मिलिजुली सरकार गठन हुने त्यो अस्थिरता पनि कायम रहेको हुनाले कुनै न कुनै इन अ वे हामी चाहिँ यो समृद्धिको यात्रामा कतै छुटेको महसुस गरेका थियौँ। र तुलनात्मक रूपमा हाम्रा छिमेकीहरूले जुन फड्को मारेका छन् विकासमा, त्यो वास्तवमा लोभलाग्दो फड्को मारेका थिए र त्यसलाई त्यो गतिलाई पनि हामीले समात्नुपर्ने अझ बढी महसुस गरेर पनि त्यससँग सम्बन्धित रहेर भ्रमण र भेटघाट भएको। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब भारतीय जनता पार्टीको निमन्त्रणामा, भाजपाका अध्यक्षज्यूको निमन्त्रणामा यो पार्टी टु पार्टी, पार्टीदेखि एउटा पार्टी र अर्को पार्टी बिचको सम्बन्ध पनि विभिन्न कुराहरूको आदान प्रदान गरिरहँदाखेरि अझ त्यसले लोकतन्त्रलाई अलिक मजबुत पनि बनाउँछ र एक देशको एउटा सत्ताधारी पार्टी र अर्को देशको अर्को सत्ताधारी पार्टीका बिचमा त कैयौँ कुराहरूको चाहिँ आदान प्रदान हुँदाखेरि सरकार सञ्चालनका कुराहरू, पार्टी सञ्चालनका कुराहरू र फेरि भाजपा एउटा संसारकै सबैभन्दा धेरै सदस्य भएको ठुलो राजनीतिक दल भएको हिसाबले पनि हामी दलका रूपमा भर्खरै उदाएको दल भएका हुनाले त्यसमा राजनीतिक दलका रूपमा पनि विभिन्न आदान प्रदानहरू हुन सक्ने भएको हुनाले र त्यसका उद्देश्यका लागि आएको निमन्त्रणा थियो। त्यही सन्दर्भमा उच्च राजनीतिक नेतृत्वसँग भेटघाट भएको हो र भेटघाटमा भएका विषयवस्तुहरू दुई देशको हितका विषयमा, विशेष गरी हामीले सोचेको, हामीले विचार गरेको यो विकास कूटनीतिलाई मध्यनजर राखेर अगाडि बढ्ने कुराहरूमा र कैयौँ कूटनीतिक विषयहरू जसको संवेदनशीलतालाई महसुस गरेर संवेदनशीलताका आधारमा विषयहरू राख्ने, अगाडि लैजाने यी क्रमहरूलाई निरन्तरता प्रदान गरेर म नेपाल फर्किएको छु। जाँदाखेरि साथीहरूलाई भनेको थिएँ, फर्केर आएपछि बोल्नुलाई है साथीहरू भनेको थिएँ। यसै पनि तपाईँहरूसँग अवसर मिल्दाखेरि म बोल्ने नै गरेकै छु, कहिलेकाहीँ चाहिँ अलिकति भ्याइँदैन र मात्रै हो, अदरवाइज यिनै कुराहरूमा केन्द्रित भएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरूको केही प्रश्नहरू?
जस्तो सिमानाको विषयमा चाहिँ के छ मुख्य अहिले सिमानाको विषय? अब तपाईँ पत्रकारितामै।